संसारमा कहीँ पनि हुँदैन। जुलुस जनताको जुलुस भनेको जनताका लागि हुन्छ, गणतन्त्रका लागि हुन्छ। गणतन्त्र भनेको जनताको व्यवस्था हो। राजावादी राजाको लागि भनेको भाडाका मान्छेहरू दिनको यसो पेट्रोल हालिदिने, 1500 खर्च पाउने ठेकदारहरूले त्यस्ता मान्छेहरू ल्याएको हुन्छ र ती व्यवस्था परिवर्तन गर्ने औकात राख्दैनन्। र राजाको लागि जुलुस होला ठुलो होला भन्ने कल्पना पनि नगर्नु। जसरी चाहिँ नि एउटा स्यालको बिहेमा कुखुरा जन्ती जाँदैनन्, कुखुराहरू भेट्यो भने स्यालको मलामी चाहिँ जान्छन्, जन्ती जाँदैनन्।
यहाँ माथि।
जुन स्यालबाट आफैलाई खतरा हुन्छ त्यस्ताको जन्ती जान्छन् कुखुरा, पाठाहरू जाँदैनन्। राजाको लागि जनता लाग्दैनन्। जति जो देखिन्छन् त्यतिमा त काठमाडौँमा बेरोजगारको सङ्ख्या ठुलो छ। हिजो मैले भाषण गर्दा रत्न पार्कमा पनि ती हुन्थे, कसैले जादु देखाउँदा पनि हुन्छन्। अब राजा महाराजाको आइजाइ गर्दा पनि ठुला मान्छेको आवागमनलाई हाई हाई गर्न केही मान्छे उभ्याइन्छन्। अब एक्ला एक्लै हिँडेका यी फेसबुके मान्छेहरू एक्ला एक्लै हुन्छन् अनि 20 जना देख्यो भने आत्तिन्छन्, संसारै जित्ने भिड देखेँ भनेर। तर चाहिँ राजनीति भनेको त्यस्तो हुँदैन। राजनीति भनेको लाखौँ लाख मान्छेहरूले एकैचोटि गर्ने कुरा हो। यो बर्खा लाग्न थालेको छ, गर्मी बढेको छ, मछेटहरू अन्य साथीहरू आउनु। एउटा झर्रो भाषामा, लोकल शब्दावलीमा राष्ट्रिय अन्तर्राष्ट्रिय कुराहरू व्याख्या विश्लेषण गर्ने विशेष क्षमता एउटा दार्शनिक ज्ञापन पत्र दिएँ। केन्द्रीय कारागारमा बन्दी बने। लामिछाने त अझै जेल पनि गएको छैन, उता पछि चैतमा आएको हो। हामी त वैशाखदेखि असारको दुःख गर्ने, भदौको गोडमेल गर्ने, मङ्सिरको दाइँ गर्ने मान्छे हौँ। र मैले जे जे भन्थेँ भन्दैछु त्यही त्यही हुन्छ। सङ्कटकालमा माओवादी आउँछ भने आयो, यो जान्छ फुटेर भने लगभग अब सिद्धिन लागेको छ।
दिनु नि पेन गरेर मर्छ
पछि अब प्रधानमन्त्री हुने पालो यसको छ उसको छ मैले भनिरहेको हुन्छु। तिनै तिनै मान्छेहरू शपथ ग्रहण गरिरहेका हुन्छन्।
सुत न बाबा, आऊ। अनि बाबा त्यो मोबाइलमा खेल्नु
मोडरेटरै भनेको छ पहिले झोलमा झुन्डी गयो नि।
त्यहाँ के हो के
अब यहाँ देखाउनु हुँदैन नि त। बालबच्चालाई राम्रा छन् भन्दैमा टिकटकमा देखाउँदा टिकटकै ब्यान्ड हुँदो रहेछ कसो हो। अस्ति एक हप्ता म पनि रोकिएको थिएँ। छोरी अड्डर मुरली बाँसुरी आया कुटेको बाबा आएन भनेर, आया मुना आएन आउँछ।
यता आउनु। सधैँ सँगै बस्ने हो र। यता ल्याऊ।
छोरी चाहिँ नि बाबाले हुर्काएको छ, उसको मामु स्कुल गइहाल्छ अनि मैसँग बसेको।
साल ओढेको ल राम्ररी राम्ररी साल ओढेको।
खाना खाने बेला म छेउमा बसिदिनु पर्ने, सुत्ने बेलामा पनि म छेउमा बसिदिनु पर्ने। अनि त्यस पछाडि उसलाई बाबुआमा मिलाउने के के गीतहरू फुर्ने, त्यस्तो लक्षण कि छोरी हामी हुर्काउँदैछौँ। अनि अहिले बेडमा बाबा नदेख्दा छोरी मलाई तान्न आएकी छिन्। यो राजा साजाको कुरा गर्ने बकवास मान्छेहरू हुन् है, स्तरहीन मान्छेहरू हुन्, तिनीहरूको औकात पनि हुँदैन। यो लामिछाने आइगयो, राजा आइगयो, फलानु बोक्साले भुइँचालो जान्छ भनेको छ जान्छ, परलय हुन्छ भनेको छ हुन्छ भन्ने यी घटिया मान्छेहरू हुन्। त्यस्ताको हल्लामा नलाग्नु।
यता आऊ छोरो, यता आऊ।
त्यसरी राजा आउँछ, गणतन्त्र चलिरहेको छ, जनताको रगतले आर्जेको व्यवस्था चलिरहेको छ, यति बेला राजा आउँछ भनेर मुख छोड्नेहरूका मुख च्यातिदिनुपर्छ।
त्यहाँभित्र पस भित्र।
त्यो
त्यो अर्को मोबाइल गीत लगाइदिउँ न हौ, बाबाले त्यो मोबाइल लिएर आउनु। यो त म गीत लगाइदिन्छु। आऊ लु, आऊ, म लगाइदिन्छु। आऊ
गणतन्त्र जनताको रगतले आर्जेको व्यवस्था चलेको बेला यी राजतन्त्र सातन्त्र भन्ने अशिष्ट अश्लील छाडा कुरा हो।
आऊ ताराबाजी, आऊ ताराबाजी हेर्न आऊ।
त्यसो भन्नेहरूको मुख च्यात्नुपर्छ।
ए।
मुकुन्द दाईलाई पीएम बनाउनुपर्छ भन्नुभएको छ। अब त्यो पनि आशीर्वाद लागोस्, कोसिस चाहिँ गर्नुपर्छ। तर अब हामी भोलिका सम्भावना मात्रै हुन् अहिले हौँ। अहिलेका विडम्बना भनेका यिनै एमाले काङ्ग्रेसहरू नै हुन्। हालेर ओली निस्किन्छन्, चुनाव गराउने देउवा हुन्छन्, भोट सोर्ने ओली एमाले हुन्छ। ईश्वर पोखरेल पछाडि काङ्ग्रेसकी सुजाता कोइराला, सुजाता कोइराला त्यो बमबहादुर थापा सापालाई दरबारले प्रधानमन्त्री बनाइदिन्छ भन्ने देखिन्छ। अहिले कोही छैन। यो लामिछाने फेसबुकहरू त लामिछाने पनि हुन्छ कि भन्छन्। लामिछाने अब जेलको नाइके हुन्छ, भाइ नाइके नाइके त्यस्तो हुन्छ। यो लामिछाने भनेको अब राजनीति छैन त्यसको। यो धरानको हर्केर काठमाडौँको तेलीले स्वतन्त्रको लहर ल्याए, त्यो स्वतन्त्रको लहरलाई हाइज्याक गरेर लुटेर अपहरण गरेर लामिछानेले पनि 20 सिट 21 सिट ल्याएको छ। तर उसले आफ्नो औकात भुलेर हिजो ओलीले पत्रकारितामा चिच्याउने जागिर दिएका रहेछन्। पछि ओलीसँगै म पनि यो फेसबुके गुन्डाहरू कहीँ पनि केही पनि हुँदैनन्। रियल गुन्डा दीपक मनाङ्गेहरू त पक्राउ परेर जेलमा बसिरहेका छन्। कोही इन्काउन्टर भए घैँटेहरू चरीहरू भने यी फेसबुके गुन्डाहरू केही पनि हुँदैनन्, त्यस्तो लाग्छ। अब हेर्दै जाउँ गर्दै जाउँ। राजतन्त्र चाहिँ हल्ला गरेर आउँदैन है, दशा बाजा बजाएर आउँदैन, दशा अचानक आउँछ। 58 सालमा कसरी आएका राजा हुने नि कहाली लाग्दो मेमोरी पावर हुनेले त्यति बेला जन्मेकाहरूले सम्झिनु। माहौल बनाएर जुलुस लिएर राजा आउँदैनन्। राजा आउने तरिका अर्कै छ। राजा ज्ञानेन्द्रसँग शक्ति छ, काङ्ग्रेसभित्र देउबा गनगनेहरू दरबारिया नै छन्, जङ्गलीहरू पनि दरबारिया नै हुन्, घरपालुवाहरू पनि दरबारिया हुन्, चर्को कुरा गर्नेहरूको अर्को काम छ। भित्र पुच्छर हल्लाएर भित्र जुठो खाएर मात्रै बाहिर भुक्छन् कुकुरहरू, आँट नपाई कुनै कुकुर भुकेका छैनन्। एमाले फुटाउने वामदेवहरू, जन्तरे खनालहरू, काङ्ग्रेस फुटाउने देउबा गनगनेहरू, भाडाका मान्छे, यसो उत्तेजनामा प्रतिक्रियावादी मान्छे, भावुकतावश हिजो थुकेको थुक चाट्न गएका हुन्। 63 सालमा जनता झुन्डा भनेको झुन्डाउन सकिएन, जनता हारेको अवस्था हो यो। त्यसैले राजा चाहिँ अब दरबार लिएर बसेका छन् बनाएर बच्चा भनिदिनु पर्यो। आजको घटना भनेको छ, आज के घटना भयो र प्लेन चार्टर गरेरै उड्छन् अनि धनी मान्छे आउँदा जाँदा गरिबहरू एउटा आशाको नजरले लान्छन्। गर्ने बेलामा मात्रै यी लामा औँलाका नङ्ग्राहरू बढी खिने हुन्, तर खाने बेलामा बुढी औँलो, कान्छी औँलो यी पाँचैवटा मिलेर मुखमा छिर्छन्, नत्र मुखमा पस्दैन पनि। चौलागाई सुमनजी आउनुभएको छ, टिममा जोइन हुनु भन्नुभएको छ। यो केबाट आयो भने सिस्टम चलिरहेको छ, सरकार चलिरहेको छ, संसदले काम गरिरहेको छ। यो व्यवस्था चाहिँ कसैले हल्ला गर्दैमा फरक पर्दैन, भुत्लो पनि झर्दैन। ज्ञानेन्द्र माइला मुखियालाई लाज हुन्छ, उनी बोल्दैनन्। अनि त्यो ऋणमा डुबेर मरौँ कि मारौँ भनेर बौलाएको चाहिँ दुर्गे परसाई कराएर त्यो एउटा झापाको लिम्बू छ राजेन्द्र लिङ्गदेन भन्ने ओलीले सम्झौता गराइदिएको, त्यो लिम्बू उभिएर पश्चिमतिरको एउटा राउटेले मुख छोडेर केही फरक पर्दैन। त्यसैले त्यसलाई घटना भन्नु पर्दैन। आज कुनै घटना भएन, ठिकठाक देश चलेको छ। हिजो राजाका पालामा दिनैपछि मान्छे मर्थे, लास गर्ने मात्रै काम थियो मिडियाहरूको, एनजिओ आइएनजिओ मानवाधिकार संस्थाहरूलाई चाहिँ लास गर्ने, घटनाहरूको टिपोट गर्ने नै फुर्सद मतलब भ्याइ नभ्याइ हुन्थ्यो भने आज जनताले देश चलाएका छन्। जनताको छोरो के अरे राष्ट्रपति रामचन्द्र पौडेल हुनुहुन्छ, प्रधानमन्त्री केपी ओली हुनुहुन्छ, कागती बेच्ने किसानका छोराले देश चलाएका छन्। के के भगवानका मूर्ति बेच्नेहरू अगाडि देखिँदैनन्। त्यो भएर अहिले जनताको शिर उठेको बेला हो। फेरि राजा महाराजा आयो भने जनताको नौनारी गल्छ।